हेर्नु यस्तो भिड छ होइन। ओ my God, यार यीमा त्यत्तिकै पानीले मान्छे क्याप क्याप भएको छ यार, बोल्नै सास पनि नआउने भएको छ।
किन बोल्नु भोक लागेन?
यहाँ भोक लागेर याप्प याप भएको छ। Hello, welcome to my back to back my Thakuri episode ब्लगमा होइन स्वागत छ। के छ गाइस, तपाईँहरू सन्चै हुनुहुन्छ होइन होला होइन? म पनि एकदमै सन्चै आरामै छु। आज बिहानै काममा जान लाग्छु हो। काम त्यही त हो नि, हामी सल्लाह बिना काममा जाँदैछौँ। खोटो निकाल्नलाई आज फर्स्ट रिल हो, फर्स्ट रिल कोर्न जाँदैछौँ। अनि ल बस। ल गाइस, फाइनली हामी चाहिँ यहाँ सराइबेना जङ्गलमा आइसकेका छौँ डेराबाट। हामी चाहिँ फर्स्ट टाइम चाहिँ यो सल्लाह घाउ कोर्न गइरहेका छौँ। तपाईँ सल्लाह घाउ देख्न सक्नुहुन्छ ट्याक्क लगाएर यी होइन। अब चाहिँ हामी कोर्न गइरहेका छौँ होइन, कसरी कोर्नुपर्छ भनेर। हामी चाहिँ यो घाउ कोर्न गइरहेका छौँ। यो फर्स्ट रिल हो, यसरी कोर्नुपर्छ। यो चक्कुले स्वारेर कोर्ने हो, त्यसपछि चाहिँ यो तेजाब हाल्नुपर्छ, यसले चाहिँ खोटो निकाल्छ। ल भयो, बास। हेर्नु सक्नुहुन्छ गाइस, यस्तो अप्ठ्यारो छ बाटो, के भिड छ, पुरा लर्किन्छ। हेर्नुहोस् यस्तो भिड छ, अक्कर छ होइन। ओ my God, यो बोट यार, योमा त्यत्तिकै खुट्टा बोट चिप्लिन्छ क्या, खुट्टा बोट चिप्लिन्छ। जान्छ काममा। बस। ल गाइस, फाइनल हामी चाहिँ होइन फर्स्ट पटक सल्लाह घाउ खोलेर पनि अब होइन काम गरी थाकेर चाहिँ पानी खान आइसकेको छु। एकदम थका लाग्यो, त्यही भएर पानी खान आएको।
ल गाइस, फाइनली हामी जङ्गलबाट चाहिँ आएर खाना बनाउँदैछौँ। के गर्ने होइन, घर भए अरूले बनाएको खाना ठिक्कै कप कप खाने हुन्थ्यो, यहाँ त जे आफै गर्नुपर्छ। अनि ट्याक्क अहिले बज्यो हाम्रो घडीमा ट्याक्क 11:30 भयो, 11 भन्दा पनि बढी, 11:30 भन्दा पनि बढी भइसकेको छ। अनि म चाहिँ यतातिर चाहिँ यो गोलबिरा बनाउँदैछु। अनि त्यही हो गोलबिरा बनाउँदैछु। अनि त्यसपछि उता सालाले फेरि खाना बनाउँदै हुनुहुन्छ। यहाँ के भन्दा भने यहाँ भोकोले मान्छे ह्याप्प ह्याप भएको छ भन्छ क्या।
किन बोल्नु तिमीलाई भोक लागेन?
यहाँ भोक लागेर ह्याप्प ह्याप भएको छ। अनि यहाँ साला भेनाले तरकारी बनाउँदैछौँ।
के हो तरकारी?
तरकारी के को हुन्छ नि त्यही त, अनि गोलभिरा छ, अनि गोलभिरा त्यसपछि अलिकति आलु चना मिसाएर बनाउने भने हो। अनि के गर्ने, उहाँ भइरहेको तिमीले पकाएको कप पकाउ खाने हुन्थ्यो।
चना त भिजन बाटेर
चना भिजा छ, अलिअलि जाग्या छन्, टन्नै भिजा थियौँ क्या।
गोलबिटाको आमा दाइले
दाइ ल्याउनु हुन्न यहाँ कान्छी आन्टीलाई मागेको।
हामी दाइले दिनु भएन रे।
दाइले त अस्ति नै दिनुभएको थियो, अस्ति गयो बेला माधव अङ्कल दाइले दिनुभयो भने क्या, माधव अङ्कल दिनुभयो,
अहिले
माधव अङ्कलले क्या दिए।
अम्मा गएर अङ्कल उनले दिने होइन र?
त्यो अङ्कलले दिनुभयो।
तिमीहरू त ल्याउनु रहेछ त।
ठिकै छ। खाना खालियो त
छोरा खाए त गएर गएपछि मामाले खाना पनि।
हो र? ल ल हुन्छ। यहाँ मान्छे ह्याप्प ह्याप भएको छ, यहाँ बोल्ने अलि सास आएन। उफ, अलिक कुरा विषयले एकछिनपछि गरेर 12 है।
हुन्छ त हुन्छ, मिसकल गर्नु होला, म त सुत्ने हो।
ल ल ल।
फाइनली गाइस, हामीहरू दिउँसोको खाना खाएर पनि जङ्गलमा आइसक्यौँ काम गर्नको लागि। यो हो हामी साला भेनाले काम गर्ने जङ्गल, सानापा 12 तिमीले थामाचौर सुलीकोटतिर चाहिँ काम गर्छौँ जङ्गलमा।
फाइनली गाइस, वनमा चाहिँ फोटो काटेर चाहिँ डेरामा जाँदैछौँ। अनि के गर्ने, आफै गएर खानासाना बनाउनु पर्छ, त्यही भएर चाहिँ दाउरा लगेर जान लाग्छौँ। देख्न सक्नुहुन्छ गाइस दाउरा। पानीले मान्छे क्याप क्याप भएको छ यार, बोल्नै सास पनि नआउने भएको छ। यस्तो उकालो छ यार, उकालो छ। बिहान कति 12:30 बजेबाट ननस्टप काम गर्दा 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 अहिले करिब 6:30 भइसक्यो। 6:30 बजीसम्म काम गऱ्यौँ। त्यसपछि चाहिँ साला भेना दाउरा लगेर जाँदैछौँ रुमतिर। ल गाइस, म पछि बोल्छु, अहिले उकालोमा धौ भएको छ, पानीले क्याप क्याप भएको छु। ल।
यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने ठकुरी अफिसियल भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि आजलाई यति नै, बाँकी अब नेक्स्ट भिडियोमा भेटौँला।